आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र नेपाली समाजका विविध विषयमा हामी विवेचना गर्छौँ। नेपाली समाजका विविध पक्षमा विवेचना गर्ने क्रममा आज हामी हाम्रो समाज तनावमा छ, हामी मानिस तनावमा छौँ, होहल्लामा छौँ, बिहानदेखि बेलुकासम्म आफ्नै दिनचर्यामा हामी कुदेका छौँ। हामीलाई अरू कुराको केही मतलब छैन, स्वार्थ, आफ्नो स्वार्थ सिद्ध गर्न लागेका छौँ। हामी कसरी जिउने, हामीसँग जिउने कला पनि छैन, तर हामी बिहानदेखि बेलुकासम्म एकोहोरो कुदेका छौँ। यसै क्रममा ध्यान गर्नेहरू, तपस्या गर्नेहरू, सन्तहरू कसरी जीवन जिउरहेका छन्, उनीहरूले समाजलाई के सन्देश दिन चाहन्छन्, यसै विषयमा कुरा गर्न आज हामीसँग सन्त दुर्गा मगर हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम शब्दार्थमा।
धन्यवाद।
यो समाज अहिले यस्तो तनावमा छ कि सब कसैलाई फुर्सद छैन। हेर्नुहोस्, एउटा माननीयलाई फुर्सद छैन, स्वार्थमा कुद्या छ, एउटा मन्त्रीलाई फुर्सद छैन, स्वार्थमा कुद्या छ, आफ्नो त्यहाँ खाइरहेको जागिरलाई निकालिदिएर अर्कालाई ल्याएर भर्ना गर्नुपर्ने छ, वडाध्यक्षलाई फुर्सद छैन, त्यहाँ कति डोजर चलाएर चाहिँ आफ्नो स्वार्थ पुरा गर्नुपर्ने छ। हेर्नुहोस् त, यस्तो समाजमा सबै कोलाहलमा बाँचेका छौँ। अनि तपाईँ ध्यान गर्नुहुन्छ, कसरी ध्यान गर्न सकिन्छ यस्तो अवस्थामा?
अब ध्यान गर्नलाई भित्रैबाट नै आफूलाई उत्सुकता हुनुपर्छ ध्यानको, र ध्यानले कोलाहलबाट विक्षिप्त बनाएर मान्छेलाई ध्यानतिर पनि लगेको हुन्छ, बुझ्ने मान्छेलाई, र यो बुझाइमा भर पर्छ। वास्तविक यो कोलाहलमय वातावरणलाई कसरी शान्त राख्नुपर्छ, कसरी शान्त होइन्छ भन्ने विषयलाई चाहिँ हामी आफ्नो भित्र आफूलाई नै चिनेर, अर्थात् आफूलाई चिन्नु भनेको नै मनलाई जान्नु। मनलाई जानिसकेपछि यो कोलाहलमय वातावरणबाट हामी अलिक पर हट्न सकिन्छ।
एउटा तपाईँले भने जस्तै एउटा समस्या छ नि, कोही मान्छे मैले गल्ती गरेँ, म गलत बाटोमा छु, मैले आफूलाई चिन्नुपर्छ भनेर सोच्दै सोच्दैन, अनि सोच्ने कसरी त?
अब यो उखान छ नि तपाईँको, हिँड्दा हिँड्दै जसलाई ठेस लाग्छ, ठेस लागिसकेपछि ओहो मलाई ठेस लागेको छ यो बाटोमा भनेर चाहिँ बुझ्छ नि। हो, विशेष गरेर यसरी बाहिरी भौतिक संसारमा ठेस लागिसकेपछि कतिपय सन्तहरू बन्छन् ध्यानका माध्यमबाट। यो बन्ने एउटा वातावरण भयो। र अहिलेको समय सापेक्षमा अहिलेको समाजमा चाहिँ एउटा ध्यानबाट कुनै शान्ति आनन्द पाउँछ भन्ने एउटा लहर चलेको छ। त्यो एउटा लहर मात्रै हो, यसले शान्त क्षणिक मात्रै लिएर आउँछ, ल्याउन त ल्याउँछ, क्षणिक लिएर आउँछ, स्थायित्व हुँदैन।
के गर्दा चाहिँ दीर्घकालीन हुन्छ?
दीर्घकालीन आफूलाई शान्त बनाउनलाई त्यस्तै प्रकारको सन्तहरूको सान्निध्यमा जानुपर्छ, उहाँहरूको ध्यान साधनालाई अनुसरण गर्नु सक्नुपर्छ आफूले पनि, र आफूले त्यो गरिसकेपछि मात्र शान्त हुन सकिन्छ, केही आफूलाई बुझ्न सकिन्छ र समाजलाई पनि बुझाउन सकिन्छ। समाजलाई
अब एउटा भनिदिनुहोस् त तपाईँले, अहिले मेरो मन सिंहदरबारभित्रका सबै मन्त्रालयका मन्त्रीका चाहिँ ती चेम्बरहरूमा पुगेको छ। उता अमेरिकाको राष्ट्रपतिले आज के आदेश गर्दैछ, केमा सही गर्दैछन्, त्यतातिर पनि मन गएको छ। अब यतातिर चाहिँ इराक, कुवेततिर पनि मन गएको छ, धेरै पहिले त्यहाँ पनि युद्धका विध्वंसहरू भएका छन्। अर्कातिर रुस र युक्रेनतिर पनि मन गएको छ। रुसले अहिले पनि मानिराखेको छैन युद्धविरामका कुराहरू गर्नलाई। इजरायल र प्यालेस्टाइनको समस्यातिर पनि मन गएको छ। अब यो कुदेको मनलाई एकाग्र बनाएर कसरी म ध्यानमा बस्ने त?
अब यो यसरी मन कुद्नु भनेको चाहिँ एउटा तृष्णाले कुद्छ, तृष्णाभित्र आसक्ति हुन्छ, मोह हुन्छ, मोह भएर सिंहदरबार पुग्यो, आसक्ति भएर अमेरिकामा पुग्यो, होइन। अर्को भनौँ न अर्को स्थिति आएर चाहिँ कहाँ पुग्यो, त्यो सबै मनको खेल हो होइन। यो तृष्णा आसक्ति, तृष्णाले आसक्ति अहङ्कार कसरी लिएर आउँछ भन्ने कुराहरू पहिले हामीले बुझ्न सक्नुपर्छ। बुझ्नलाई अब सुरुमै बुझ्न सकिँदैन, जसलाई बुझाएर पनि बुझ्दैन यो भाषाहरू। र यो साधना गर्नै पर्छ, ध्यान गर्नै पर्छ, आफूभित्र त्यसलाई उतार्नै पर्छ, अनुसरण गर्नै पर्छ। त्यो अनुसरण गर्नलाई हामी दचित्त भएर चाहिँ साधनामा लाग्नुपर्छ। क्षणिकले चाहिँ यो उपयोग प्राप्त हुँदैन।
जस्तो जो समाजमा जो खराब छ त्यो खराबलाई चाहिँ अझ ध्यानी बनाउन पाए, सन्त बनाउन पाए हुन्थ्यो, तर उसलाई त हामीले राख्नै सक्दैनौँ नि त।
अब यसलाई के छ भनेदेखि नि, कसैले कसैलाई बसमा राख्न सक्दैन, किनकि आफ्नै मनलाई त हामीले बसमा राख्न सक्दैनौँ भने अरूलाई त हामी राख्न सक्दैनौँ होइन। र पनि हाम्रो प्रयासहरू के हुन्छ भनेदेखि, अर्थात् हाम्रो भन्नाले ध्यानी गुरुहरूको प्रयासहरू के हुन्छ भनेदेखि त्यो व्यक्ति कुन वातावरणमा चाहिँ हिँडिरहेको छ त्यो वातावरणबाट चाहिँ उसलाई चाहिँ बुझाउन अर्थात् त्यो वातावरणबाट चाहिँ बाहिर निकाल्नलाई चाहिँ हाम्रा ऋषिमुनि गुरु सन्तहरूले चाहिँ उहाँहरूलाई चाहिँ नैतिक शिक्षा दिएर हुन्छ कि सामाजिक शिक्षा दिएर हुन्छ कि होइन, तिम्रो कर्तव्य के हो, तिम्रो जिम्मेवारी के हो भनेर उसलाई चाहिँ साधारण भाषामा बुझाएर अनि ध्यानमा ल्याउन सकिन्छ।
एउटा अर्को प्रसङ्ग पनि सुरुमै भनौँ, ध्यान केन्द्रहरूमा बस्ने सन्तहरू पनि विविध काण्डहरूमा पनि फँसेको देखिन्छ नि, के त्यो ध्यानलाई पनि उनीहरूले चाहिँ विचलित बनाएर अनि गलत बाटोमा गएका हुन्?
कति राम्रो प्रश्न। अहिले अब हामीले सुनिरहेका छौँ, प्रायः इन्डियामा सुनेका छौँ त्यस्ता गुरुहरू होइन, र हाम्रै नेपालमा पनि भएका छन् त्यस्ता कहीँ कहीँ, अब नाम नलिउँ होइन, मिडियाबाट नाम नलिउँ, त्यस्ताहरू हुन्छ। किन भनेदेखि ध्यानको गहिरामा पुगिसकेपछि, मनको एउटा स्थितिमा पुगिसकेपछि मनले के खोज्छ भनेदेखि मनले काम वासनाहरू पनि खोज्छ, काम वासना खोज्छ, मनले अहङ्कार खोज्छ, क्रोध हुन्छ होइन। हामीले सुनेका छौँ नि भागवत गीतामा दुर्वासा ऋषि ऋषि नभएर एउटा तत्त्व हो, त्यो तत्त्व हामीमा हाबी हुन्छ हो। ध्यानको माध्यमलाई यी यस्ता कुराहरूलाई हामीले चाहिँ जान्नुपर्छ, बुझ्नुपर्छ, बोध गर्नुपर्छ। होइन भनेदेखि बोध गरिएन, यसलाई समाधान गर्न सकेन, ध्यानको माध्यमबाट नै यसलाई हामीले चाहिँ निर्मूल गर्न सकेन भनेदेखि अनि समाजमा झन् साह्रो उग्र रूप लिन्छ। गुरुले नै उग्र रूप लिएको हामीले अब सुनेका छौँ, त्यो मिडियाहरूबाट सुनेका छौँ। अहिले यहाँले पनि भन्नुभयो त्यस्ता आसक्तिहरू पनि हुन्छ, नहुने होइन, हुन्छ।
एउटा प्रसङ्ग पनि आउँछ श्लोकमा, दुर्वासा अघि थिए कुमार पछि थिए जय राम जय बोल्दथे भन्ने प्रसङ्ग आउँछ क्या एक ठाउँमा। जस्तो दुर्वासा रिसको प्रतीक होइन, चेतनाको पनि प्रतीक होला, विद्रोहको पनि प्रतीक होला। ऋषिहरूमध्ये दुर्वासा असाध्यै झन्का रिसा स्वभावका थिए, तर दुर्वासा पनि त जय राम जय बोल्थे नि त, किन त्यहाँ उनी पनि राम राज्य चाहन्थे होइन, त्यहाँ सबै प्राणीलाई समान हैसियत प्राप्त होस् भन्ने चाहन्थे। आज त्यो सम्भव छ?
त्यो त्यसरी त्यो अब दुर्वासाकै पोइन्टलाई समाएर चाहिँ अब अहिलेको स्थितिमा समाधान गर्न त अब अहिलेको लागि गाह्रै पर्छ। तर गाह्रो भन्दाखेरि पनि मैले सुनेको छु गुरुहरूबाट, अब यो उग्र रूप लिन्छ साधनाका मार्फतबाट नै दुर्वासा ऋषिका जस्तै उग्र रूप समाजमा आउँछ। त्यो समाजमा आएपछि त्यसलाई समाधान गर्ने एउटा ऋषि जन्मिन्छ भन्ने एउटा जनविश्वास राखिएको छ। जनविश्वास भन्दा पनि उहाँले मिति नै तोकेको छ, मलाई मिति चाहिँ थाहा भएन, मिति नै तोकिसक्नुभएको छ। जस्तै कि अहिले पहिले भगवान् बुद्ध आउनुभयो, अब त्यसपछि मैत्री बुद्ध आउनुहुन्छ भन्ने उहाँले चाहिँ त्यो एउटा आँकडा गर्नुभएको छ, अर्थात् उहाँले त्यो समय पनि तोक्नु भएको छ। त्यो समय चाहिँ मलाई याद भएन, आउन सक्छ, त्यस्तो नआउने होइन।
हामीले हाम्रो मनलाई, हाम्रो तृष्णालाई होइन, हामीभित्रको मृग तृष्णालाई कन्ट्रोल गर्ने उपाय के हो?
कन्ट्रोल गर्ने उपाय चाहिँ पहिले सुरु मनलाई जान्नु पर्यो, मेरो मन कहाँबाट उत्पत्ति भएको छ, मेरो मन कसरी सिर्जना भएको छ, यो मनको उत्पत्तिलाई जान्नु पर्यो। मनको उत्पत्ति सम्भवतः यो पञ्चमहाभूत भन्छ। पञ्चमहाभूत र इन्द्रियको संयोजनबाट मनको उत्पत्ति हुन्छ है। अब मनको उत्पत्ति हुन्छ, अब मन कहाँ जान्छ भन्दाखेरि विषयवस्तुमा पुगेपछि, विषयवस्तुमा अल्झिएपछि हाम्रो भाव बन्छ। यसरी जान्नु पर्यो। विषयवस्तुमा विषय वासनामा गयो भनेदेखि मन त्यहीँ रुमल्यो भने हामी भाव भन्छौँ होइन। अब तिनै भावलाई अब हामी तिनै भावलाई तिनै भाव विषयवस्तुमा नै बारम्बार ठोक्किन गयो, त्यो विषय वासना नै चाहियो चाहिएन, चाहियो राम्रो नराम्रो भन्ने एउटा चेतना आउँछ। त्यो चेतना तपाईँको तृष्णा बन्न सक्छ, अर्थात् तृष्णा बन्छ। त्यो विषय चाहियो चाहियो भनेपछि त्यो तृष्णा बन्नु, चाहे आए पनि चाहियो, त्यो मैले उपलब्ध गरेँ भने पनि त्यसले तृष्णा बढायो, तृष्णामा तपाईँको आसक्ति आउँछ, मोह आउँछ होइन, त्यस्तो अहङ्कारहरू आउँछ होइन। हो, यसरी नै मनको तहलाई हामीले बुझ्न सक्नुपर्छ। मनलाई तह लाउने हो भनेदेखि बोध गर्ने, तह लाउने होइन, बोध मात्रै गर्ने हो, तह लाउन सकिँदैन कि, बोध गर्ने हो।
बोध गरेर नियन्त्रण गर्न सकिन्छ?
एकदम सकिन्छ। किनभनेदेखि बोध गरिसकेपछि जस्तो कि अब मेरो मन त्यो कुनै विषय वासनामा गएपछि अब यो मेरो त भाव हो, यसले मलाई केही पनि गर्दैन भन्ने बोध हुनु पऱ्यो नि त। बोध भयो नि त, यो चाहिए पनि ठिकै छ, यो भए पनि ठिकै छ। मूल कुरो बोध गर्ने हो, कन्ट्रोल गर्ने होइन। मन त जहाँ पनि जान्छ, मन त जहाँ पनि जान्छ, जुनै विषयमा पनि जान्छ।
ध्यान गरेर सबै चिज थाहा पाउने त्यो ध्यान मार्गमा म सिद्धको लाइनमा गएँ, मलाई सबै कुरो सिद्धि प्राप्त हुँदैछ भनेर जान्छ कसरी, जान्दछ कसरी स्वयं ध्यानीले?
त्यो त स्वयं आफूले जानिहाल्छ, बुझिहाल्छ नि। जस्तो कि अब ध्यान अहिले व्याप्त छ नि त, बजारमा व्याप्त ध्यानहरू छ। क्षणिक ध्यानहरू गर्दाखेरि पनि मनलाई एकछिन कन्ट्रोल राखेर मनलाई एकछिन कुनै विषय वासना हुँदै दौडायो भने पनि उसलाई आनन्द आएको जस्तो फिल हुन्छ। ऊ त आहा आनन्द आएको छु भनेर चाहिँ ऊ त मक्ख परिरहेको छ नि त। थाहा हुन्छ, स्वयंलाई थाहा हुन्छ, ध्यान गर्दा पनि थाहा हुन्छ। किनभने एकछिन 2-4 मिनट 5 मिनट ध्यान गर्ने बानी बस्यो भने पनि शान्त हुन्छ, रिलिफ हुन्छ, शरीर हल्का हुन्छ।
होइन, समस्या कहाँनिर छ भने कि अहिले समाजलाई फुर्सदै छैन। बिहान उज्यालो भएदेखि बेलुकासम्म ऊ तनावमा छ, कुद्या छ, आँप र झाँप गरेका छ। उसले यो समाजमा ध्यान गर्नुपर्छ, त्यो बाटोमा लाग्नुपर्छ भन्नेतिर पनि उसलाई ध्यान छैन कि उसको यो बाँच्नकै लागि पनि यो समाजमा कोलाहल बढेको छ। अनि यो समाजलाई ध्यान मार्गतिर लाने चाहिँ कसरी त?
यो समाजलाई ध्यान मार्गतिर लाने कसरी भन्दाखेरि अब तपाईँको पहिले पनि यो हाम्रा सन्त महात्मा ऋषिमुनिहरूले चाहिँ ध्यानको माध्यमबाट समाजलाई चाहिँ लिएर गएका थिए होइन। अब ऋषिमुनि सन्त महात्मा अहिलेको गुरुवर्गहरूले समाजमा घटिरहेको घटनाको विषयमा उहाँहरूले चाहिँ विमोचना गर्नु पर्थ्यो होइन, पऱ्यो। किनभने अहिले मान्छे अहिलेको अवस्थामा अहिलेको युवा पुस्तामा मान्छे तनावमा किन छन्, यो यो तरिकाले तनावमा भएको छ होइन। मान्छेको जिम्मेवारी यो हो, मान्छेको चाहिँ गर्नुपर्ने बोध यो हो, कर्मथलो यो हो, कर्म गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नैतिक शिक्षाहरू चाहिँ हाम्रो गुरुहरूले चाहिँ साधारण व्यक्तिहरूलाई सिकाउनु बुझाउनु सक्नुपर्छ
हामीले यो अहिलेको हाम्रो नयाँ पुस्ताले के आफूले प्राप्त गर्न सक्ने भन्दा बढी महत्त्वाकांक्षा, बढी नै आफूलाई महत्त्वाकांक्षी ठानेर अनि दुःख भएको हो। अहिलेको समाजमा दुःख बढी चाहिँ त्यही कारणले हो, के हो?
होइन। महत्त्वाकांक्षा त राख्नुपर्छ, मान्छेले महत्त्वाकांक्षा राख्नुपर्छ, ठुलो ठुलो चाहिँ योजनाहरू बनाउनुपर्छ होइन। र त्यसैमा लिप्त हुनु भएन, तृष्णा त्यसैमा जगाउनु भएन होइन। त्यो महत्त्वाकांक्षा अर्थात् मैले आँटेको कामहरू हुन्छ हुँदैन होइन, त्यसमा विश्वास राख्नु पर्यो क्या। विश्वास सबभन्दा ठुलो कुरो विश्वास हो र हुनैपर्छ गर्नैपर्छ भनेर चाहिँ हामी एकोहोरो लाग्यौँ भनेदेखि नहुने काम पनि एकोहोरो लाग्यो भने त हामीलाई आफै तनावमा आयो नि त होइन। विषय वासनाले नै हामीलाई तनावमा लिएर आउने हो।
ध्यान मार्गमा जाँदा हुने र नहुने छुट्याउन सकिन्छ
सकिन्छ,
कसरी त?
मजाले सकिन्छ। किनभनेदेखि अब हुने कामहरू यो पृथ्वीमा, यो ब्रह्माण्डमा कुनै पनि छैनन् क्या, सबै हुने नै छन् कि, नहुने कामै छैन क्या। एउटा मनुष्य यस्तो जीव हुन् कि गर्न नसक्ने, विश्वमा गर्न नसक्ने कामै छैन क्या मनुष्यले नि। मनुष्य अर्थात् मनुष्यले गर्न नसक्ने काम कुनै पनि छैन, यो गर्छन्।
तपाईँ चाहिँ कसरी र किन यो ध्यान मार्गमा लाग्नुभयो?
यो ध्यान मार्गमा लाग्नलाई चाहिँ जीवनमा हन्डर पनि खानुपर्छ, ठक्कर खानुपर्छ। कतिपय सन्त महात्मा ऋषिहरूको जीवनी पढ्दाखेरि पनि हन्डर ठक्कर पीडा खाएको छ। त्यसमा पनि म एक पीडित
एउटा तपाईँले ठक्करको कुरा गर्नु, एउटा रमाइलो प्रसङ्ग जोड्छु है म।
हजुर
गाउँघरतिर पुराण लगाउँदा असाध्यै पढेका विद्वानले पुराण भन्थे, होइन? अब अहिले श्रीमानले छोडेकाले त्यो पीडाले पुराण भन्न थालेका पनि देखिन्छ, होइन? कोही श्रीमतीले छोडेकाले पनि पुराण भन्न थालेको देखिन्छ। तपाईँले भन्नुभयो जीवनमा ठक्कर, यो ठक्कर खाएरै अनि त्यतातिर लाग्ने हो।
त्यो एक किसिम त्यो ठक्कर खाएर पनि यो अब नबुझ्दा बुझ्दा अध्यात्मले ध्यानले सबै थोक प्राप्त हुन्छ, मन शान्त हुन्छ भन्ने एउटा चाहिँ भाइरल नै भएको छ नि त अहिलेको परिप्रेक्ष्यमा। हो, अनि त्यसैले अनि के शान्त हुन्छ कि भन्ने जिज्ञासुले गएको हुन्छ होइन, धेरै मानिसहरू गएको हुन्छ। तर त्यहाँ गइसकेपछि सही गुरु पाइयो भने त्यो हामी त्यो ध्यान साधनाको वैतरणी त हामी तर्छौँ। यदि सही गुरुहरू पाइएन भनेदेखि वैतरणी वरै हुन्छौँ हामी। र अनि हामीले त्यो मनमा
अहिले जुन ध्यान केन्द्रहरू बनिएका छन् जहाँ साधना गराइन्छ ती कस्ता छन्, तपाईँले कस्तो देख्नु भएको छ?
मैले अहिले देखेको ध्यान साधना अहिले गाउँ गाउँ टोल टोलमा छिरेको ध्यान साधना समय सापेक्षिक त ठिक छ होइन, जानुपर्छ। यसले केही हदमा मान्छेलाई चाहिँ निरोगी पनि बनाउँछ, शान्त पनि बनाउँछ। तर यहाँ के छ भन्दाखेरि गाउँ गाउँ टोल टोलमा त पुग्यो, तर ध्यानको वास्तविक अवस्था के हो भनेर बुझाउन सक्नुपर्छ। त्यो बुझाउने सामर्थ्य अहिले मैले देखिरहेको छुइनँ, किनभने म पनि त्यसरी नै पसेको हो र मलाई पनि बुझाउने मान्छे र आफूले बुझ्न सक्ने क्षमता नभएर म पनि धेरै वर्ष नै म पनि त्यसरी छटपटी। एउटा भन्छ नि ध्यान साधना गरेपछि वैराग्यता आउँछ। यो वैराग्यता बडा एकदम अनौठो, एकदम डेन्जर हो क्या यो। माने त्यसलाई सहज रूपले बुझेर जान सक्यो भनेदेखि वैराग्य उत्तम, र बुझ्न सकेन भने वैराग्यता बडा डेन्जर हुन्छ नि।
तपाईँ चाहिँ यो समथ विपासनामा आकर्षित हुनुको कारण के हो?
समथ विपसनामा म आकर्षित हुनको कारण चाहिँ त्यहाँ एक प्रकार त मलाई अब ध्यान साधनाको अलिक गहिराइमा मलाई धेरै लामो समयसम्म बस्न मलाई भित्रैबाट नै इच्छुक भइरहेको थियो होइन, म त्यो मेरो शरीरले खोजिरहेको थियो। अनि त्यहाँ चाहिँ मैले प्राप्त गर्ने त्यो लामो समयसम्म ध्यान गर्न अवसर त्यहाँ छ भन्ने कुराहरू त्यहाँ मैले बुझेपछि म त्यहाँ गएँ। अनि त्यहाँ गइसकेपछि मैले त्यहाँ धेरै कुराहरू जान्ने अवसर पाएँ र धेरै कुराहरू अनुभूतिहरू गर्ने पनि मैले त्यहाँ पाएँ। जुन म अरू सम्प्रदायमा जाँदाखेरि भन्दा पनि त्यहाँ जाँदाखेरि चाहिँ मैले साक्षात् अनुभूति गर्ने प्राप्त भयो। जस्तो उदाहरणका लागि मैले अरू सम्प्रदायमा हुँदै जाँदाखेरि मैले अनुभूति गरेको दिव्यता, दृष्टि, दिव्य दृश्यहरू देख्ने भनेको त्यो एउटा चाहिँ शारीरिक मानसिकको एउटा चाहिँ प्रतिबिम्ब रहेछ भन्ने कुराहरू त्यहाँ गएर बुझेँ होइन। र अनुभूतिहरू कस्तो हुनुपर्छ भन्ने कुरा त्यहाँ मैले गएर बुझेँ। जस्तो एउटा अनुभूति मलाई कस्तो भयो भनेदेखि मलाई एकदम डर लाग्थ्यो, यो साधनाकै डरमा मलाई भयङ्कर डर लाग्थ्यो। यो डर मेरो भित्रबाट हटिरहेको थिएन। त्यहाँ गएर त्यहाँका भन्तेज्यूले, चन्द्रबोधि भिक्षु हुनुहुन्छ, उहाँले डरको विषयमा मलाई राम्रोसँग पढाउनु भयो। अनि त्यो डर चाहिँ त्यही साधना गर्दा गर्दै त्यहाँबाट फुत्त निस्केको अनुभूति भयो।
जस्तो किन डराउनु भयो?
त्यो भित्र नै त्यो डर आउँदो रहेछ क्या। त्यो अब उहाँहरूले भन्नुहुन्छ त्यो पूर्वकर्मको फल होइन, कर्म, उहाँहरू कर्म र कर्मको फलमा विश्वास राख्ने हो बुद्ध भनेको होइन, बौद्ध धर्म भनेको यो पूर्वकर्मको फल हो यो।
होइन, यो पूर्वकर्मको फल यो अहिले नै तिमीले चाहिँ जीवित हुँदा पनि यो भोगेको हो, यो एकदम राम्रो हो भनेर भन्नुभएको थियो। तर मान्छे भित्र त्यसै डर लाग्ने, राति सुत्यो त्यत्तिकै डर लाग्ने, एक्लै सुत्दा पनि डर लाग्ने, अनि बाहिर निस्केपछि फेरि त्यो डर हराउने।
होइन, एउटा तपाईँले भने जस्तै जस्तो बुद्ध भनेको बिउजन हो, सही अर्थमा बिउजन हो नि। हामी बिउजेका छैनौँ, ध्यान मार्फत बिउजिने रहेछौँ होइन। र बिउजिँदा तपाईँलाई डर भएको हो कि?
होइन, त्यो बिउजिँदा फेरि डर होइन, त्यो यहाँ के छ भनेदेखि
अनि बिउजिनु त हामीले समाजलाई बुझ्नु हो, हाम्रो जीवन र जगतलाई बुझ्नु हो। बुझ्न जब थालेपछि पो तपाईँलाई चाहिँ त्यो खालको डर सिर्जना भयो कि?
होइन, त्यो समाजलाई बुझेर पनि बिउजेर पनि त्यो डर होइन क्या, त्यो अकट्टै डर छ क्या। त्यो अब जस्तो कि मैले कुनै काम बिगारेँ नि, समाजमा मैले कुनै काम बिगारेँ, काम बिगारे बापत मलाई डर आयो भने त्यो डर होइन क्या, त्यो डर होइन, त्यो आत्मिक डर, भित्रको डर, अकाट्टै डर के त्यो आउने होइन। राति सुत्न लाग्यो, ओछ्यानमा बस्यो, त्यो डर आइहाल्ने, अनि जब अनि उठ्यो बाहिर यसो घुम्यो, त्यो डर त्यतिकै हराउने, फेरि सुत्न गयो, फेरि त्यत्तिकै त्यो डरहरू आउने, डरले छोप्ने, डरले भौतिकै रूपमा छोपे जस्तो हुने।
कति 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 समय तपाईँलाई यो समस्या भयो?
यो समस्या त मलाई धेरै नै भएको थियो, तर मेरो साधनाको माध्यमबाट धेरै नै हल हुँदै गएको थियो। त्यहाँ गएपछि फेरि बल्झियो क्या, अनि फेरि बल्झियो। अनि बल्झिएपछि उहाँले के भन्नुभयो भने बाहिरको डर, बाहिरको कुनै पनि विषयवस्तुले तिमीलाई डराएको होइन, तिमी भित्रको आत्मिक डर हो, तिमी भित्रै छ डर, खोजेर हेर त्यसलाई, आत्मिक डर हो त्यो, बाहिरको डर होइन। तिमीलाई कसैले काट्न आँटेको होइन, मार्न आँटेको होइन, त्यो भित्रको डर हो, त्यो आउँछ, त्यो डरलाई बोध गर है भनेर त्यस्तै तरिकाले चाहिँ उहाँले चाहिँ ध्यान गराउनु भयो। त्यो डर चाहिँ निस्केको अनुभूति भयो। र अनि एउटा चाहिँ के भयो भनेदेखि त्यहाँ गएपछि हामीभित्रको पीडाहरू हुन्छ नि, शारीरिक पीडा, मैले मानसिक पीडा भनिनँ है, शारीरिक पीडा चाहिँ त्यो मैले चाहिँ जरैबाट उखाल्न सकेँ क्या। जस्तो अब अहिले म ध्यान गर्न बसेँ भनेदेखि 4 घन्टा त होइन, म 12 घन्टा ननस्टप पनि ठाउँ कठा नचलिकन बस्न सक्छु।
जस्तो तपाईँले समथ विपश्यनाको ध्यान गर्नुभयो, त्यसका गुरु चाहिँ को हुन् त सुरुवातीका?
उहाँ चाहिँ म्यानमारमा दीक्षा लिनुभएको रहेछ। उहाँ पनि पहिले उहाँले भन्नुहुन्थ्यो, म 14 वर्षसम्म म विपश्यनामै माथि यहाँ बुढा नीलकण्ठमाथि मोहन पोखरीमा 14 वर्ष म बसेँ। अनि त्यहाँबाट पनि मलाई चित्त नबुझेर म म्यानमार गएँ। म्यानमारमा गएर चाहिँ मैले दीक्षा लिएँ। अनि दीक्षा लिएर आइसकेपछि अब म कहाँ जाने त, अब म चाहिँ अब त्यसरी नै ध्यान गर्छु भन्ने उद्देश्यले म आएको थिएँ। तर यहाँ आएपछि यस्तै माहौल बनियो, यहाँ चाहिँ अब बिहार बनियो। अब बिहारमा बसेर म ध्यान साधना सिकाउँदैछु, सिक्छु, सिकाउँछु भन्नुभएको छ। तर उहाँसँग ध्यान गर्न जानलाई चाहिँ मान्छेहरू धेरै टिक्दैनन्, किनभने उहाँको ध्यान गराइ नै एकदम लङ छ, भित्रको विकारहरू निकाल्ने खालको छ कि। उहाँको ध्यान भनेको भित्रको विकारहरू।
एउटा के देखिन्छ भने शिव पुराणमै शिवले चाहिँ 112 किसिमका ध्यान हुन्छ भनेर उल्लेख गरेको पाइन्छ। तर अहिले खास गरी हेर्दाखेरि चाहिँ एउटा तपाईँको चाहिँ स्थिर रूपमा तपाईँ ध्यान केन्द्रहरू खोलेर गरिने ध्यान होइन, अर्को चाहिँ तपाईँ प्रचारात्मक रूपमा जाने ध्यान पनि देखिन्छ। अब तपाईँले चाहिँ समथ विपश्यना र विपश्यना ध्यानमा के फरक पाउनुभयो?
यस्तो फरक त अब खासै होइन, किनभने यो गोइङ्का विपश्यना भन्नु गोइङ्का गुरुको विपश्यना भन्नुभयो होइन। त्यो गोइङ्का गुरुको विपश्यनामा चाहिँ के भयो भनेदेखि अब अहिले गोइङ्का गुरु हुनुहुन्न, गुरुको सामर्थ्यमा बसेर, गोइङ्का गुरुको सामर्थ्यमा बसेर ध्यान साधना गर्न पाइएको भएदेखि धेरै उपलब्धि हुन्छ होइन। त्यहाँ पनि विभिन्न प्रकारका आचार्यहरू हुनुहुन्छ होइन, कतिपय आचार्यहरू अब हामी जस्तै नै ध्यान साधना गर्ने व्यक्तिहरू हुनुहुन्छ। र अहिले गोइङ्का गुरु हुनुहुन्न, अनि त्यस कारणले समथ विपश्यनामा चाहिँ भिक्षुहरू हुनुहुन्छ। अनि भिक्षुहरू साक्षात् त मनुष्य जीवित हुनुहुन्छ नि त, उहाँहरूसँग बसेर साधना गर्नु र हामीलाई आफूलाई लागेको समस्याहरू उहाँलाई चाहिँ हामीले भन्न सक्यौँ, समाधान उहाँहरूले गर्न सक्नुभयो। र अर्को पाटो के भन्दाखेरि मलाई के लाग्छ भने भिक्षुहरूलाई देखेर नि, ती भिक्षुलाई देखेर कस्तो लाग्छ भनेदेखि हामी गृहस्थीहरूले साधना गर्दाखेरि पञ्चशील साधना, पञ्चशीललाई पालना गरेर ध्यान गर्नुपर्छ भनेर पाँचवटा शीललाई पालना गरेर ध्यान गर्नुपर्छ, साधनामा बस्नुपर्छ भन्नुभएको छ। तर उहाँहरूले 287वटा शील पालना गर्नुहुँदो रहेछ क्या। अनि 5वटा शील पालना गर्न त हामीलाई गृहस्थीहरूलाई कठिन हुन्छ, गाह्रो हुन्छ भनेदेखि 287वटा शील के के हो त्यो पनि मलाई थाहा छैन। 287वटा शीलहरू पालना गर्दाखेरि त ती व्यक्ति त व्यक्ति नभएर, मनुष्य नभएर मलाई चाहिँ भगवानै सरह लाग्छ क्या, मेरो बुझाइबाट है। त अरूको आफ्नो बुझाइहरू होला। ती त्यस्ता भिक्षुहरूलाई चाहिँ मलाई भगवान् सरह नै लाग्छ। अनि हो फरक यही नै हो क्या। अब गोइङ्का गुरुको विपसनामा गोइङ्का गुरु हुनुहुन्न, उहाँसँग समस्याको समाधान राख्नु सकेन। पहिले म सुरुमा गोइङ्का गुरुकोमा विपसनामा जाँदाखेरि त्यहीँबाट मलाई डरको त्यो भएको प्रस्फुटन भएको क्या, त्यहाँ झ्याप्पै छुप्यो, अन्त एकदम अन्धकार, अँगारभन्दा पनि अन्धकार, केही नदेखिने, र त्यो अन्धकारमा त्यो तिर्मिर तिर्मिर हुन्छ नि, हो त्यो तिर्मिर तिर्मिरहरू 4 इन्ची 6 इन्चीको लामो लामो केस जस्तो तिर्मिर तिर्मिरहरू, टाउकोमा चाहिँ सानो सानो बत्ती बलेको त्यस्तो आवाजहरू आउने क्या।
तोरीको फुल जस्तो देखियो।
अनि ती आवाज पनि भयङ्कर डर लाग्ने क्या है। अनि त्यहाँ पनि मेरो समाधान भएन। त्यहाँ अब त्यहाँ चाहिँ अब आचार्यहरूसँग पनि त्यति राम्रोसँग भेटघाट गर्न पनि नदिने, त्यहाँको त अब स्वयंसेवकहरू बसेको हुन्छन् होइन। अनि त्यसरी त्यहाँ पनि समाधान भएन। र पनि म चाहिँ आफ्नो साधनाको लागि 5-6वटा साधना चाहिँ गरेँ 10 शिविरे। अनि त्यहाँबाट चाहिँ म अहिले विपसना, ए समथ विपसना, समथ भनेको ज्ञानसहितको ध्यान हुनुपर्दो रहेछ। ज्ञान भएन भनेदेखि हुँदैन, काम छैन।
ज्ञान बेगारको ध्यानको काम छैन।
किनभने उपलब्धिहरू पनि त्यसै मरेर जान्छ। किनभने म तपाईँलाई एउटा उदाहरण दिन्छु, मैले लगभग लगभग 18 महिना मैले खाना खाइनँ, नुन पनि खाइनँ, मैले ड्राई फ्रुटहरू खाएर बसेँ 18 महिना, केही थोरै थोरै केही खाएँ। खाना खाएँ कि कस्तो हुन्थ्यो भनेदेखि पहिले त म मांसाहार हो होइन, त्यो बेलुका मासुहरू खाँदाखेरिको र अनि त्यो बिहान उठ्दाखेरि शरीर गरुलो हुन्छ नि, खाना खाँदा मलाई त्यस्तो अवस्था सिर्जना भयो क्या, एकदम आलस्य हुने बिहान भएपछि। अनि त्यो भएपछि एक दिन म उपवास नै बस्छु भनेर उपवास बसेको थिएँ। अनि मलाई त्यो हल्का भयो क्या, त्यो फिल भयो। अनि आफूले पनि त्यो यो खाना खानु हुँदो रहेछ भनेर मैले लगभग लगभग 18 महिना खाना खाइनँ होइन। अब अहिले मैले त्यो त्यस
त्यो बेलामा तपाईँलाई शरीरलाई चाहिँ अलिक असजिलो महसुस भएन?
असजिलो महसुस भएन। अझै मेरो यो अनुहारहरू एकदम त्यो जगजग क्या, त्यो के भन्छ त्यो एकदम खुलेको, चम्कियो, चमक आउने क्या, त्यस्तो चमक आउने, शरीर पनि एकदम हल्का हुने, फुर्ती आउने, फुर्तिलो हुने, त्यस्तो स्थिति हुने।
चम्कियो।
अनि त्यो अहिले म के बुझ्छु,
भनेपछि हामीले अहिले जे खाना खान्छौँ नि, हामीले खाना शुद्ध खाना खाँदैनौँ भन्ने यहीँबाट देखियो। तपाईँले त त्यो बेला अलिअलि केही शरीरलाई चाहिने आवश्यक तत्त्व बाहेक खानु भएन, जसले गर्दा तपाईँको शरीर अङ्ग प्रत्यङ्ग खुल्यो होइन।
हजुर
भनेपछि हाम्रो खाना पनि स्वस्थ चाहिँ छैन, जसले गर्दा हामी एकाग्र भएर ध्यान मार्गमा लाग्न पनि हाम्रो खानाले पनि समस्या पारेको छ कि।
स्वस्थ छैन, त्यसै त स्वस्थ छैन हो। त्यो सही हो, खानाले एकदम राम्रो कुरा गर्नुभयो। खानाले पनि हामीलाई एकाग्रतामा ल्याउनलाई गाह्रो पर्छ, किनभने अनेकौँ खानाहरू विषादी खानाहरू भयो, त्यसमाथि अब प्याकेजिङ खानाहरू हुन्छन् होइन। अब ध्यान गर्ने हामी गुरुहरूकोमा गयो भनेदेखि खाना हामीलाई एक टाइम मात्रै दिन्छ। जस्तै कि अब शास्त्रमा बताइएको होला, जड राख्ने जतिखेर जति त्यो टाइम हुन्छ नि त, जस्तो अब बिहानदेखि 12 बजीसम्मको अवस्थामा चाहिँ जड राख्नेहरू चाहिँ त्यहाँ चलायमान हुन्छ होइन, त्यसले पचाउँछ। अनि बेलुका 12 बजीदेखि उता खाना पचाउँदैन भन्ने हाम्रा पुर्खाहरूले पनि भन्ने गर्नुभएको थियो,
अझ सूर्य अस्ताएपछि पचाउँदैन भनिन्छ।
पचाउँदैन भनेर भन्थे। तर अब अहिले हामी 10 बजी 12 बजी राति पनि हामी खाना खाइरहेको छौँ, त्यसले पनि असर गरिरहेको हुन्छ होइन। त खानामा धेरै नै उ छ, खानामा त धेरै छ।
अहिले एउटा कुरो भन्नु त, तपाईँ ध्यान केन्द्रमा जानुभयो, त्यो लाइनमा जानुभयो, यो टोल टोलमा ध्यान केन्द्र खुलेका छन् अनि भरमार व्यापार चलेका छन्। तपाईँलाई के लाग्छ, के सही ध्यान केन्द्र हुन्?
हो, कति मिठो कुरा गर्नुभयो। समस्या यही नै छ, हेर्नुहोस्, समस्या यही नै छ। अब यो ध्यान समय सापेक्षिक अनुसार यो भागदौडको अवस्थामा ध्यान अपरिहार्य नै छ। यसले केही टेवा त देला, अन्ततगत यसले विकृति लिएर आउँछ भन्ने मलाई चाहिँ लाग्छ। किनभनेदेखि ध्यान भनेको एकाग्रता हो, एकाग्रताले साधकलाई वैराग्यतिर लिएर जान्छ।
वैराग्यता भनेको तपाईँको बुझ्नेलाई धेरै राम्रो, बुझ्न नसक्नेलाई चाहिँ त्यसले चाहिँ धेरै नै खराब गर्छ। वैराग्यता भनेको एकदम तपाईँको मलाई पनि त्यस्तो स्थिति आयो। जीवन जिउने कलाहरू, जीवन जिउने कर्मबाट चाहिँ विरक्त हुन्छ क्या, मनै नलाग्ने। भौतिक दुनियाँमा कर्म गर्नलाई साह्रै एकदम अप्ठ्यारो लाग्ने, उराठ लाग्ने, विरक्तता लाग्ने।
यिनीहरू जस्तो ऋषिमुनिहरूले ध्यान गर्थे, उनीहरूमा वैराग्यता आउँथ्यो, लेख्ने, पढ्ने, समाज चिन्ने, अनि उनीहरूले एउटा निर्दिष्ट मार्ग दिन्थे, होइन? अब अहिले चाहिँ ध्यान केन्द्रले चाहिँ पैसा कमिन्छ, व्यापार व्यवसाय चल्छ।
हो हो हो, त्यही त।
अब कसरी यसलाई हेर्नु भएको छ?
यो वैराग्य आयो भने के गर्ने त? वैराग्यतालाई चाहिँ सही मार्गनिर्देशन दिन सक्नु पर्यो नि। यो आजको गुरुहरूमा छ कि छैन त? यो विषय छ क्या। यदि यो छैन भने घर घरमा डिप्रेसन निस्किन्छ सर, घर घरमा डिप्रेसन निस्किन्छ।
तपाईँलाई के लाग्छ, दिन मार्ग अब यसो गर्नुपर्छ भन्न सक्ने निर्दिष्ट मार्ग देखाउन सक्ने गुरुहरू छन् यो टोल टोलमा खुलेका ध्यान केन्द्रहरूमा?
टोल टोलमा चाहिँ म भन्न सक्दिनँ होइन, काहीँ काहीँ त्यस्ताहरू छन्। जस्तो म समथ विपसनामा गएको छु, मलाई विश्वास छ उहाँहरूले त्यस्तो अवस्थामा उहाँहरूले सही मार्गमा लिएर आउन सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। र टोल टोलमा गरेका
पहिलेका ऋषिमुनिहरू एकान्त जङ्गलमा बसेर ध्यान गर्थे, ठुल्ठुला रुखका छारीमा, ओडारमा, जहाँ पानी जरुवा पानी पलाउँथ्यो, एकान्त स्थल जहाँ राज्यका विभिन्न यो शक्ति सुविधा यो ठाउँबाट बाहिर बस्थे र राज्यका ठुला मानिसलाई यदि राज्य सञ्चालकहरूलाई आवश्यक पर्यो भने ऋषिमुनिका नजिकमा गएर उनीहरूले चाहिँ नि लिन्थे, उपदेश लिन्थे। तर अहिले चाहिँ यो घरैपिच्छे ध्यान केन्द्र खोल्ने, घरैपिच्छे उपदेश दिने भएपछि ऋषिमुनिहरू प्रचार चाहँदैनथे, आज प्रचार खोजिरहेछन्। अनि त्यो ध्यानको उपलब्धि होला त?
त्यही त यो अब यसैमा समस्या छ। अब उहाँहरूले अब प्रचार प्रसार गरिराख्नु भएको छ, स्कुल स्कुलमा, कलेज कलेजमा नाबालकहरूलाई पनि ध्यान गराउनु भएको छ, अनेकलाई ध्यान गराउनु भएको छ। यो यस्तो हुन्छ, ऊ उस्तो हुन्छ भनेर पुरा भाइरल भइरहेको छ क्या, पुरा भाइरल भइरहेछ। हो, विद्यार्थीलाई पनि ध्यान गराउनुपर्छ। केमा ध्यान गराउनुपर्छ भने उहाँहरूको इन्द्रियले चाहिँ कसरी एकाग्रता गर्ने। पढाइरहेको ठाउँमा जस्तो मानिलिउँ विद्यालयमा शिक्षकले पढाइरहेको छ भनेदेखि अब यो कुनै विद्यार्थीले मन विचारलाई चाहिँ अघि हामीले भने जस्तो उसले चाहिँ अब अमेरिकामा सिंहदरबारमा पुऱ्याइरहेछ भनेदेखि त्यहाँ गुरुले पढाएको एउटै कुरो पनि उसले दिमागमा घुसाएको हुँदैन क्या, बुझ्दै बुझ्दैनन्। हो, यो बुझाइ चाहिँ यसरी बुझ्न सक्नुपर्छ है। सर गुरुहरूले शिक्षकहरूले पढाएको चाहिँ विद्यार्थीले चाहिँ यसरी यसरी चाहिँ यो इन्द्रियलाई चाहिँ एक्टिभ बनाएर चाहिँ माइन्डमा दिमागमा घुसाउन सक्नुपर्छ भन्ने ज्ञान त्यसरी दिन सक्नुपर्छ। पहिलेका ऋषिहरूले, अघि हजुरले भन्नुभएको थियो, पहिलेका ऋषिहरू जङ्गलमा बसे तापनि त्यसमा पारङ्गत थिए, उहाँहरूले त्यसरी सिकाउनुहुन्थ्यो। यहाँले भन्नुभएको छ राजा महाराजा देशमा कुनै समस्या पऱ्यो भनेदेखि उहाँहरूले ध्यान बसेर नि ती कुराहरूलाई त बोध गर्थे। उहाँहरूले चाहिँ यसरी यसरी यो तरिकाले जानुपर्छ होइन, यो तरिकाले जानुपर्छ, तिम्रो इन्द्रियलाई चाहिँ लडाइँको बेला यो यसरी चाहिँ एक्टिभ गर्नुपर्छ। यी सबै यो पाँचवटा इन्द्रियको खेल हो नि त। पाँचवटा इन्द्रियलाई चाहिँ हामीले चाहिँ एक्टिभमा राख्न सक्नु पर्यो। हामी अहिले हाम्रो चाहिँ के छ भने हामी अहिले धेरै मानिसहरू भागदौड छ, तनावमा छ भने किन तनाव छ भन्दाखेरि हामी एकैचोटि पाँचवटा इन्द्रियलाई चाहिँ होमिन खोज्छौँ क्या, होमिन
अहिलेको समाज कस्तो देखिएको छ भने एउटा विद्यार्थी कक्षा कोठामा शिक्षकले पढाइरहन्छ होइन, त्यो बेला विद्यार्थीको हातमा त पुस्तक हुन्छ तर मनमा दस्तक हुन्छ, उसले त त्यो गुरुले के पढायो बुझ्दैन। आज ध्यान केन्द्रमा गएको एउटा मानिस उसलाई चाहिँ डोजर चलाउन बितिरहेछ कि गाउँको वाडाध्यक्ष हो कि सांसद हो भने यता बजेट पार्न बितिराखेको होला कि मन्त्री हो भने कहाँ कहाँ कमिसन लिन बितिराखेको होला, कसरी उसले ध्यानमा केन्द्रित हुन्छ त? हुनै सक्दैन।
होइन। अब ध्यानमा केन्द्रित अघि मैले भने नि, जसलाई त्यो विषयको चासो हुन्छ उसले जतिसुकै कर्म गरे पनि, जतिसुकै काम गरे पनि, जतासुकै उसको मन गए पनि ध्यानतिर त उसले चाहिँ समय निकाल्छ निकाल्छ, निसिन्छ निसिन्छ। त भित्रबाट चाहना हुनुपर्छ क्या।
जस्तै कि अब उदाहरणको लागि तँ आँट, भगवान्ले भन्छ नि तँ आँट म पुऱ्याउँछु, पुग्छ क्या, तर भित्रबाट चाहिँ आफ्नो चेतना जागृत हुनु पऱ्यो। म गर्छु, ध्यान गर्छु, साधना गर्छु भन्ने भित्रबाट हुनुपर्छ।
ध्यानमा तपस्यामा बस्न गएको, त्यस्तो मार्गमा लागेको 100जना मान्छे लाग्यो भने कति सफल हुन्छन्?
होइन, यति नै हुन्छ भनेर चाहिँ त्यसमा भन्न सकिँदैन, किनभने उहाँहरूको ध्यानको गहिराइ कति छ होइन। साँच्चै नै ध्यानको गहिराइमा उहाँहरू पुग्नु भएको छ भने त त्यो 100जना नै एउटाले काफी पुग्छ नि।
अहिले के भइरहेको छ अहिलेको समाजमा भने विश्वविद्यालयहरू छन्, तल नर्सरीदेखि विश्वविद्यालयसम्मको शिक्षा हुन्छ, त्यो शिक्षा सिप बिनाको हुन्छ। अहिले जति ध्यान केन्द्रहरू छन् ज्ञान बिनाका ध्यान केन्द्र छन्। अनि ध्यानमा बसे पनि विश्वविद्यालयमा डिग्री नै लिए पनि मान्छेले त आखिरी उपलब्धि केही हासिल गर्दैन। अब यसलाई उपलब्धि हासिल गराउने लेभलमा कसरी जाने? तपाईँ ध्यान केन्द्रमा बसेर एउटा सन्तको हिसाबले कसरी सोच्नु भएको छ?
अब एकदम मिठो प्रश्न हो। अब यसलाई कसरी लिएर जाने यही विषयमा छ कि अब मान्छेहरू अहिलेको जुन ध्यान, अहिलेको ध्यान केन्द्र भन्नुभयो, अहिलेको ध्यान केन्द्र भनेको यो कस्तो छ भनेदेखि एकछिन ध्यान गरेर यो शरीरको र मनको यो प्रतिबिम्बलाई देखेर मान्छेहरू यसैमा अल्झिरहेका छन्। अर्थात् यसरी पनि बुझौँ हामी, हाम्रो इन्द्रिय भनेको पाँचवटा इन्द्रिय हुन्छ। पाँचवटा इन्द्रिय भनेको कान, नाक, जिब्रो, आँखा होइन, छाला हो नि। अब आँखालाई के भन्छ भनेदेखि भित्री इन्द्रिय, समथ विपसनामा यो इन्द्रियलाई आयतन भन्दो रहेछ होइन, 18वटा आयतन हुन्छ भनेर है। यो आयतन भित्री आयतन आँखा भयो। अब आँखाले देख्ने, आँखाले देख्छ नि, त्यो जे देख्छ त्यो चाहिँ बाहिरी आयतन, बाहिरी इन्द्रिय भनौँ न है। अब यो आँखाले देखेको सँगसँगै के जान्छ? मन जान्छ क्या। आँखाले देखेको सँगसँगै मन जान्छ। अब जिब्रोले स्वाद पाउँछ, जिब्रो भित्री इन्द्रिय भयो, अब स्वाद भनेको बाहिरी इन्द्रिय भयो होइन। अब स्वाद सँगसँगै मन पनि जान्छ, के को स्वाद आयो, सन्तलाको स्वाद आयो कि कागतीको स्वाद आयो कि, सँगसँगै मन जान्छ है। हो यो मनलाई, हो यसरी मनलाई चाहिँ हामीले जान्नुपर्छ, सिक्नुपर्छ, बुझ्नुपर्छ। तर यो मनलाई नै अहिलेको ध्यान साधनाले के गर्यो भन्दाखेरि यो देखिने मन, यो देखिने मनको वरिपरि अर्थात् प्रतिबिम्ब भनिहालेँ नि मैले अघि, त्यो आफ्नो शरीरको शारीरिक मानसिक चित्तको प्रतिबिम्ब, त्यो प्रतिबिम्ब देखेपछि यसलाई चाहिँ ईश्वरीय ठान्ने हो क्या। यो दिव्यता देखिन्छ फेरि तपाईँको।
अहिले नि शिष्यभन्दा गुरु धेर जस्तो लाग्दैन यहाँलाई?
त्यही त धेरै गुरु छ, त्यही त यो मैले अघि नै भनिहालेँ नि, केही वर्ष त यसले समाधान गर्ने नि कि घर घरमा डिप्रेसन पनि आउन सक्छ है, मैले भने नि आउन सक्छ है। किनभने ध्यान गर्दा गर्दा कतिखेर मन एकाग्रता भएर जान्छ। मन एकाग्रता भएर गइसकेपछि नि सर के हुन्छ भने मन एकाग्रता भएर गइसकेपछि भित्रको चित्तको चेतनाले जे बाहिर फुर्छ नि, जे आउँछ नि, त्यो तपाईँको यो फिल्ममा हेरेको जस्तो, टिभीमा हेरेको जस्तो दृश्यहरू आउँछन् क्या। यही दृश्यमा चाहिँ मान्छेहरू अल्मलिरहेका छन् नि, यही अल्मलिरहेका छन् अनि त्यस्तै प्रकाशहरू देखिरहेका छन् अनि यही नै म पाउँछु भनेर त्यसैमा भौतरिरहेका छन्। अन्त एक दिन भौतरिँदा भौतरिँदा अनि कुन बेला वैराग्यताहरू आउँछन् होइन। वैराग्यताहरू आएपछि जानकारहरूले त उनीहरूलाई पार लगाउला, यदि जानकारहरू पाएन भनेदेखि उनीहरू झन् साह्रो पीडित भएर बस्छन् क्या सर, पीडित भएर बस्छन्।
एउटा यसै प्रसङ्गमा ऋषिहरू चाहिँ ध्यान गरेपछि वैराग्यता उत्पन्न हुन्छ, पारङ्गत हुन्छन् होइन, समाजभन्दा माथिल्लो स्तरमा उठ्छन् भन्छन् ऋषिहरूले। तर अहिलेका गुरुहरूले चाहिँ ध्यान गरेपछि समृद्धि प्राप्त हुन्छ, समुन्नत हुन्छ, धन कमाइन्छ भन्छन्। यसमा फरक होइन?
धेरै फरक नि, कहाँ आकाश र पताल फरक हुन्छ नि सर। अब धन कमाउनु भनेको तपाईँको बुद्धि विवेकले कमाउने हो क्या। धन कमाउनु भनेको बुद्धि विवेकले कमाउने हो होइन, ज्ञानले धन कमाउँदैन कि। ज्ञानले त के गर्छ भनेदेखि बुद्धि विवेकलाई चाहिँ एकदम शुद्ध बनाउँछ। जस्तो सुनलाई गलाएर तेजाबमा हालेपछि सुनको चमक अर्कै आउँछ नि, हो, ज्ञानले बुद्धि विवेकलाई त्यसरी नै चमक बनाउँछन् र आफूले गरेको पाप कर्महरूलाई त्यसले अटो तरिकाले चाहिँ त्यसलाई चाहिँ समन्वय गर्दै लिएर जान्छन् र पाप कर्म गर्न दिँदैनन्। र भोलि गएर चाहिँ हामी शरीर छोड्दाखेरि पनि हामी ज्ञानको अवस्थामा गयौँ भनेदेखि हामीलाई सहज अवस्था आउँछ कि ज्ञानकै अवस्थामा जान सकिन्छ। ज्ञान भनेको एउटा एक प्रकारको प्रकाश हो, एउटा हिलिङ हो। ज्ञान भनेको ज्ञानको स्रोत भनौँ न, ज्ञानको स्रोत भनेको हिलिङ हो, भित्रको अकम्पित क्षेत्र हो। त्यो अकम्पित क्षेत्रहरू चाहिँ ध्यानको माध्यमबाट चाहिँ जागृत गराउने हो।
तपाईँ ध्यानमा जानुहुन्छ, एउटा एक हिसाबले भन्ने हो भने बाटामा लडिरहेको ढुङ्गो एउटा कालीगढले भेट्यो भने उसलाई आज कुट्छ, भोलि कुट्छ, पर्सि कुट्छ, कति दिन कुट्छ, 10 दिन, 20 दिन, 30 दिन कुटेर एउटा राम्रो देवीको मूर्ति बनाउला, महादेवको मूर्ति बनाउला। उसले स्वयं चोट सह्यो, अनेक किसिमको दुःख सह्यो, तर अन्तिममा त मन्दिरमा गएर पुजिन्छ नि। ध्यान केन्द्रमा जाने तपाईँले भन्नुभयो बेचैन उत्पन्न भयो, धेरैलाई बेचैन उत्पन्न हुन्छ, अन्तिममा त त्यो पूज्य हुन लायक बन्छन् अहिलेको ध्यान केन्द्रमा गएकाहरू। जसरी एउटा फालिएको स्वयं चोट सहेको ढुङ्गो अन्तिममा हामीले देवता भनेर फुलपातीले पूजा गर्छौँ, नतमस्तक भएर ढोक्छौँ, हामीले मान्यता दिन्छौँ। त्यसरी ध्यान केन्द्रमा गएका सन्तहरू आज मान्ने लायक छन्?
त्यो अब अहिलेका जुन ध्यान केन्द्रहरूबाट त्यसरी चाहिँ जान सक्ने नसक्ने भनेको कुरो चाहिँ उसमा भर पर्छ, उसको खोजमा भर पर्छ। खोज्दै जाने हो क्या, खोज्दै जाने हो। किनभनेदेखि म आफूले आफूलाई मैले ठुलो भनेको चाहिँ होइन सर है। म मेरो अध्यात्म क्षेत्र, मेरो ध्यानको क्षेत्र भनेको जीवन विज्ञान हो, जुन अहिले चाहिँ गाउँ गाउँ सहर सहरमा सरकारी प्रशासन हुँदै पनि व्याप्त छ होइन। त्यो संस्थाबाट गएको ध्यान साधनामा म अब त्यहाँ मैले लगभग लगभग 5-7 वर्ष म त्यहाँ ध्यान साधनाहरू गरेँ। अब त्यहाँ ध्यान साधना गरेँ गरेँ अब त्यहाँबाट मैले पाइनँ भन्ने कुरो मलाई बोध भयो। अब मैले त्यहाँ पाइनँ, अब यहाँ योभन्दा मैले बढी पाउँदैन रहेछ भनेर अब त्यहाँबाट म सर्लक्कसँगले चाहिँ म त्यहाँबाट चाहिँ हात खुट्टा निकालेँ, सर्लक्क निस्केँ, म विपसनामा लागेँ होइन। विपसनामा पनि मैले ध्यान साधना 5वटा शिविर भनेको 10 दिनको शिविर भनेको 6-6 महिनामा वर्ष वर्षमा गर्नु पर्थ्यो होइन। त्यहाँ पनि 2-4 वर्ष मेरो बित्यो है। अब त्यसरी खोज्दै खोज्दै म अहिलेसम्म त्यो विपसना ध्यान केन्द्रमा पुगेको छु। भनेपछि त्यो अहिलेको टोल टोलमा गाउँ गाउँमा साधना गराएका शिष्यहरू भोलि गएर उहाँहरूको खोज तीव्रता बन्यो भनेदेखि उहाँहरू पनि त्यो अवस्थामा पुग्नुहुन्छ। अझै म पनि धेरै ठाउँमा पुग्नु छ, यो जुनीमा नसकौँला होइन, सकिनँ भने मेरो
तपाईँलाई के लाग्छ यो पहिलेका ऋषिमुनिहरूले टोल टोलमा किन यो ज्ञान फिजाएनन्, ध्यान केन्द्रहरू ध्यान गर्नुपर्छ भनेर टोल टोलमा किन लगेनन् होला? तपाईँलाई के लाग्छ? ऋषिमुनिहरू त एकान्त ठाउँमा बसे, उनीहरूले त फिजाएनन् नि यसरी अहिले जस्तो, किन फिजाएनन् होला?
यो धेरै राम्रो प्रश्न हो। यसको खोज मलाई पनि छ है सर, यस्तै त यसको खोज पनि मलाई पनि छ। यो ध्यान भनेको सितिमिति सबैले गर्ने सक्ने क्षमता होइन र सितिमिति त्यस्ता सन्त महात्मा ऋषिहरूले बुझाउन पनि सक्ने होइन क्या, त्यो स्थितिमा पुर्याउन सक्ने पनि होइन। यो पृथ्वीमा एकै व्यक्ति जन्मिनु भयो भगवान् गौतम बुद्ध। उहाँले धेरैलाई नै सम्यक सम्बुद्ध बना, के अरे सम्यक त होइन बुद्ध बनाएर लिएर जानुभयो, निर्माणको अवस्थामा लिएर जानुभयो, उहाँले धेरैलाई लिएर जानुभयो। तर हाम्रा ऋषिमुनिहरूले किन लिएर जानु भएन भन्दाखेरि उहाँहरूले पनि त्यसरी बुझाउन सक्ने उहाँहरूलाई त्यस्तो क्षमता भएन होला। जस्तै कि अब म बिहान कहिलेकाहीँ शिवपुरी आश्रम भन्छ, त्यहाँ गौशालामा छ नि त मृगस्थलीमा, त्यहाँ म जान्छु। अब उहाँले कुनै पनि व्यक्तिलाई शिष्य बनाउनु भएन। अरे हेर्नुहोस्, मैले देखेको पनि छैन, त्यो सुनेको, शिष्य बनाउनु भएन। अब हाम्रो खप्तड बाबा नेपाली सन्त, खप्तड बाबाको पनि शिष्य मैले देखेको छैन। सितिमिति शिष्य बनाउन सक्दैन र बनाउनु पनि हुँदैन भन्ने चाहिँ मैले चाहिँ यो कुराहरू सुनेको छु। किनभने यो ठुलो विपद आउँछ र त्यो बनाउनेहरूलाई चाहिँ धेरै नै पछि गएर उनीहरूले चाहिँ अकुशल कर्मको फल भोग्नुपर्छ।
ध्यानमा बसेको एउटा सन्तले सुख दुःख जीवनका उकाली ओह्राली किन हो भन्ने कुरा कतिको बुझ्छ?
धेरै बुझ्छ सर, यो धेरै बुझ्छ मात्रै होइन, उसले जान्दछ पनि, उसले आफूले अनुसरण पनि गर्छ, अनुसरण गर्छ। किनभनेदेखि हामीले हेर्दाखेरि सन्त महात्मा ऋषिहरूलाई एउटा रोटी चपाएर बसिरहेको देख्छौँ होइन, एउटा कुनामा लङ्गोटी लाएर, लुगा पनि लगाएको छैन, केही चिउरा खाएर बसिरहेको हुन्छ है। उहाँहरू कति सन्तुष्टि हुनुहुन्छ। उहाँहरूलाई बुझ्न सक्यो भने उहाँहरू यो ब्रह्माण्डमा उहाँहरू जस्तो सुखी व्यक्ति अरू कोही पनि छैन।
यो दुःखको कारण चाहिँ के हो त?
त्यही त दुःखको कारण भनेको हामीले मनलाई बुझ्न नसकेर हो। मेरो मन कहाँ गइरहेको छ, कहाँ लिप्त लगाइरहेको छ, मैले अघि भने मनलाई बुझ्न सक्छ, मनको स्रोतलाई बुझ्नु पऱ्यो। पहिले मनको स्रोतलाई बुझेपछि मेरो मन कहाँ गइरहेछ, कुन विषय वासनामा गएर अड्किएको छ, कहाँ लिप्त भएको छ,
फेरि एक थरी त के ज्ञानीहरू एक थरी त के पनि भन्छन् भने यही माया जालमा, यही लोभ लालचामा, यही जन्जालमै फस्दा मात्रै समाज अगाडि बढ्छ है भनेर पनि भन्छन् नि। फेरि
त्यो भौतिकवादीहरूले भन्नु त त्यो त चाहिन्छ, त्यो पनि चाहिन्छ। किनभने सबै सन्त महात्मा भयो भने त काम चल्दैन होइन। सन्त महात्मा ऋषिमुनिहरू भनेको निर्देशन दिने हो क्या, अरूलाई सही मार्गमा लिएर जाने हो, सही मार्गदर्शन दिने हो।
यसको अर्थ के ज्ञान चाहिँ सबैलाई आवश्यक छैन?
ज्ञान त आवश्यक भइहाल्छ नि सर, सबैलाई ज्ञान आवश्यक हुन्छ, सहज ज्ञान।
आवश्यक हुँदा त सबै सन्त हुन सक्थे नि त। फेरि
सबै सन्त अब केही ज्ञान पाउँदैमा सबै सन्त भन्न मिल्दैन नि। जस्तो मलाई अब कसैले ध्यान गर्ने मान्छे भनेर भन्दैन नि, किनभने म त सांसारिक मान्छेमा भिजेर हिँडेको मान्छे, म कर्म गर्छु है, हाम्रो गृहस्थ जीवन छ, हाम्रो मनस्थिति कस्तो छ
गृहस्थ जीवनमै हुनुहुन्छ होइन? तर एउटा कुरो भन्नुहोस् त, एउटा बडो विचित्रको समाज छ हाम्रो अहिले। अब हुन त वेदले पनि जात जाति छुट्याएको छैन होइन, अनि पुराना ऋषिमुनिहरूमा पनि जात जाति छुट्याएको छैन, तर अहिलेको यो कर्मकाण्डी परम्पराले अलिकति विभेद चाहिँ गरेको छ। तर छेत्री बाहुन, विशेष गरी छेत्री बाहुनहरू ध्यान कर्ममा लाग्छन्। तपाईँ एउटा मगरको छोरो कसरी यतातिर चाहिँ जागृत हुनुभयो? तपाईँलाई कसरी यो दिव्य ज्ञान प्राप्त भयो कि यता लाग्नुपर्छ, जीवन र जगत बुझ्न यहाँ जानुपर्छ भनेर कसरी प्राप्त गर्नुभयो?
होइन, यो मेरो पूर्व कर्मकै फल पनि हुनसक्छ। किनभने अब म एउटा मगरको छोरो, मगरको छोरोको घरमा कर्मकाण्डहरू त्यति हुँदैन, देख्नुभएको छैन होला तपाईँले पनि होइन, तपाईँले पनि मगरको गाउँघरतिर यसो घुम्नुभएको होला,
अलि त गर्छन् तर खासै ध्यान दिँदैनन् होइन?
अनि त्यति ध्यान दिँदैनन् होइन। अब नदिएको परिवारमा हुर्केका मान्छे त्यतातिर चाहिँ छँदै थिएन। मलाई अहिले लाग्छ म 10-11 वर्षको उमेर हुँदाखेरि त्यो अवस्थामा मैले एकाग्रता चुमेको रहेछु। त्यतिखेर मलाई 3 दिन 4 दिन त्यसले मलाई धेरै सतायो, तर यो के रहेछ, यो वास्ता भएन नि त, त्यहाँ कसैलाई भन्ने कुरो पनि भएन। अब त्यस्तो अब छेत्री बाहुनहरूको जस्तो कर्मकाण्डहरू गर्ने थियो भने मैले के सुनेको हुन्थ्यो होला, मलाई यो किन भयो भनेर चाहिँ जिज्ञासु राख्थ्यो होला। त्यहाँ के जिज्ञासा राख्ने त्यो आफूलाई पनि थाहा भएन क्या। अनि अहिले यसो सोच्छु यो कर्मको फल रहेछ क्या हो, र म यतातिर लागेँ।
त्यहाँ लाग्दा अहिले तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म आफूलाई नै सन्तुष्टि त छु है, तर बाहिरी वातावरणमा कहिलेकाहीँ साह्रै विचित्र लाग्छ, असन्तुष्ट लाग्छ होइन।
किन, के देखेर?
के देखेर अब यही समाज, यही भागदौड होइन, अब जानकार गुरुहरू पनि त्यसैमै घुलमिल भइरहेको देख्छु
ज्ञानी सन्त होइन, ठुल्ठुला महापुरुष, राज्य सञ्चालकहरू सबै त यही ज्ञान भए पनि अज्ञानी भएको देखेर।
हो, यही देखेर होइन, देखेर चाहिँ कहिलेकाहीँ आफूलाई पनि विरक्त लाग्छ होइन भने आफूलाई भित्र चाहिँ सन्तुष्टि लाग्छ। किनभनेदेखि
अहिले ध्यान मार्गमा लागेकाहरूलाई केही भन्नु छ तपाईँलाई?
ध्यान मार्गमा लाग्ने साथीभाइहरूलाई म के भन्छु भनेदेखि लाग्नुहोस्, आफ्नो खोज जारी राख्नुहोस्, हैन? आफू जान्ने भन्दा पनि नजान्ने बन्नुहोस्, जान्ने बनेर समाजमा त्यसरी अगाडि बढ्दाखेरि अप्ठ्यारो स्थितिहरू आउँछ भन्ने आफूलाई बोध होस्, कि त आफू पुरा पारङ्गत हुनुहोस् अनि समाजमा घुलमिल हुनुहोस्।
एउटा शास्त्रमा के भनिएको छ भने, शास्त्रमा के भन्छ भने 100वटा यज्ञ गरेको फल ध्यान गर्दा प्राप्त हुन्छ भन्छ होइन। 100वटा यज्ञ गरेको फल ध्यान गर्दा प्राप्त हुन्छ। तपाईँले त्यस्तो अनुभूति गर्नुभएको छ?
त्यो एकदम अनुभूति त्यो त भइरहेको छ, भएको छ। अब यो बताएर बताउन सकिँदैन। हेर्नुहोस्, यो हेर्ने दृष्टिकोण भनेको पारमार्थको दृष्टिकोण हो। अब पारमार्थ दृष्टिकोण भनेको के हो भन्दाखेरि अब मेरो हातमा चिलायो है, मलाई चिलायो नि त, त्यो चिलायोलाई मैले देख्दिनँ क्या, त्यो अनुभूति गर्न सक्छु, मलाई चिलायो है भनेर, त्यो चिलायोलाई त मैले देख्न सक्दिनँ नि। हो, यही अवस्थालाई मैले यो भूगोललाई देखेको छु संसारलाई।
यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले सन्त दुर्गा मगरका ध्यानका विषयवस्तुमा गहिरो चिन्तन मनन गऱ्यौँ। समाजमा बेचैन छ, कोलाहल छ, सबै भागदौडमा बिहानदेखि बेलुकासम्मको दिनचर्या जिउनु परेको छ। तैपनि त्यो जीवन जिउँदा पनि ध्यानमा गयो भने एकाग्र चित्त हुन्छ, समाज, जीवन र जगत बुझिन्छ, ज्ञान के हो बुझिन्छ र ध्यान के हो बुझिन्छ। यी सबै कुराहरू आवश्यक छ मानिसको जीवनमा भन्ने कुरा पनि बुझियो। निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म लगायत शब्दार्थको टिमलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोस्। नमस्कार।